सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म धेरै दिन पछाडि युट्युब च्यानलमा अपडेट भएको छु र सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र आजको सन्दर्भ रहनेछ अबको कोरियन भाषा परीक्षाको 2025 को आवेदन कुन क्षेत्रमा खुल्नेछ, अर्थात् म्यानुफ्याक्चर, एग्रिकल्चर र त्यसै गरी रुट इन्डस्ट्री क्षेत्र र त्यसै गरी एग्रिकल्चर भयो अनि त्यसै गरी रेस्टुरेन्ट तथा सर्भिस क्षेत्रमा कुनमा खुल्नेछ भन्ने बारेमा आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र धेरैजनाले अब 2025 को कोरियन भाषा परीक्षा कहिले खुल्छ, कहिलेसम्म खुल्छ र अध्ययन गरेर बसेको अत्यन्तै धेरै टाइम भइसक्यो भनेर धेरैजनाले गुनासो गरिसके पछाडि, प्रश्न गरिसके पछाडि मैले यस विषयमा तपाईहरुलाई थोरै अपडेट र मैले बुझेको कुरा तपाईहरुलाई म अपडेट यसै च्यानलद्वारा गराउनेछु र आउनुहोस् सुरु गरौँ। र अब 2025 को आवेदन विभिन्न क्षेत्रमा अब खुल्दै आएको छ र धेरै देशहरूमा भने एक्जाम भइसकेको पनि छ भने त्यसै गरी नेपालमा सिबिटी तर्फको एक्जाम पनि खुलिसकेको छ र एक्जाम पनि भइसकेको छ। 13 तारिक यस सिबिटी एक्जाम दिनेहरूको रिजल्ट र आज 6 तारिक हो भने 13 तारिकमा सिबिटी एक्जाम दिनेहरूको अन्तिम रिजल्ट आउँदैछ। र त्यसै गरी अब रुट इन्डस्ट्री क्षेत्रतर्फको वेल्डिङमा पनि आवेदन खुलाइसकेको छ र त्यसको एक्जाम अब केही दिन पछाडि त्यसको नोटिस आउनेछ। इपिएस शाखा ग्वारकोमले जुन चाहिँ एचआरडीबाट प्राप्त सूचना अनुसार चाहिँ त्यो अपडेट पनि सम्पूर्ण गराइसकेको छ र यसबारेमा आज अन्तिम डेट पनि रहेको छ, जुन चाहिँ वेल्डिङतर्फ चाहिँ आवेदन दिनेहरूको आज राति नेपाली समयअनुसार 9:45 सम्म चाहिँ आवेदन दिन सक्नेछन् भने अब रह्यो जुन चाहिँ म्यानुफ्याक्चरतर्फको कुरा गरौँ। अब म्यानुफ्याक्चरमा एक्जाम खुल्छ या खुल्दैन भनेर अर्थात् आवेदन खुल्छ या खुल्दैन भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो। र अहिले म्यानुफ्याक्चरमा एक्जाम खुलाउनु भनेको अत्यन्तै एउटा यो भनेको घाटाको विषय हो। जति पनि पासरहरू रहेका छन् र उनीहरूलाई अहिले हेर्ने हो भने अझै 15-16 हजार आसपासमा जुन चाहिँ अब रेगुलर सिबिटी तर्फबाट गरेर लगभग लगभग तपाईँको यो दोस्रो चरणमा पास भएका विद्यार्थीहरूको अहिले यो इस्यु डेटमा अत्यन्तै कम मात्राकोमा इस्यु भएको छ। लगभग लगभग 1000-1500 आसपासमा इस्यु भएको भए पनि यता हेर्ने हो भने सिबिटीतर्फका 2-3 हजार सिबिटीतर्फ र त्यसै गरी यता सेकेन्ड चरणका 8000 भन्दा माथि र त्यसै गरी पहिलो चरणबाट केही इस्यु नभएकाहरू 1-2 हजार गरेर कतिको छ त लगभग लगभग तपाईँहरूको हेर्ने हो भने अझै पनि 13-14 हजार 15 हजार आसपासमा के रहेको छ रोस्टरमा म्यानुफ्याक्चरतर्फ रहेका छन्। र तेस्रो चरणमा पास भएका विद्यार्थी उनीहरूको अब बल्ल एप्रुभ कार्य अब सुरु हुने हो। 2000 तिनीहरू चढ्दैछन् भने फेरि 799 जना यता सिबिटीका विद्यार्थीहरू रहेका छन् भने यो म्यानुफ्याक्चरतर्फ चाहिँ इक्जाम खुल्ने सम्भावना अत्यन्तै, आवेदन खुल्ने सम्भावना चाहिँ अत्यन्तै कम मात्रामा रहेको छ। र त्यसै गरी एग्रिकल्चर क्षेत्रमा हेरौँ। अब एग्रिकल्चर क्षेत्रतिरको कुरा गर्ने हो भने एग्रिकल्चर क्षेत्रको पनि इस्यु भनेको अत्यन्तै कम मात्रामा भएको छ, जुन चाहिँ अस्ति 4 तारिकमा सकिएको थियो। जुन 4 तारिकमा सकिएको जुन चाहिँ मे 29बाट जुन 4 तारिकसम्म भएको इस्युमा हेर्ने हो भने तपाईँको लगभग 500 देखि 700 आसपासमा इस्यु भएको होला रेगुलरतर्फको। त्यति इस्युले गर्दा अब यता रोस्टरमा रहेको सङ्ख्या कति छन्, 4000 रोस्टरमा रहेका छन्। अब त्यो एग्रिकल्चरमा खुलाएर फेरि त्यो रोस्टरमा के गराउने, नाम चढाउने अनि त्यस पछाडि यता पास भएको इस्यु हुने सङ्ख्या के रहेको छ, अत्यन्तै गाह्रो भएको कारणले त्यस कारणले एग्रिकल्चर क्षेत्रमा पनि इक्जाम खुल्ने सम्भावना अत्यन्तै कम मात्रामा रहेको छ, आवेदन खुल्ने सम्भावना अत्यन्तै कम मात्रामा रहेको छ भने अब यता रुट इन्डस्ट्रीको जुन चाहिँ यो वेल्डिङ क्षेत्रमा जुन चाहिँ रुटको भनेको चाहिँ यो रोडको साइटहरू अर्थात् यो चाहिँ जुन चाहिँ दक्षिण कोरियाका विभिन्न यो सरकारी कामहरूमा उपयोग हुने रुट इन्डस्ट्रीको काम जुन चाहिँ वेल्डिङ सम्बन्धी काम रहेको छ, उक्त खुलाइएको छ। जम्मा त्यसमा 50 जना मात्रै रोस्टरमा के हुनेछन्, उनीहरूको चाहिँ 50 जना मात्रै पास हुनेछन् र 50 जना मात्रै रोस्टरमा नाम चढ्नेछ र यो सङ्ख्या भनेको पनि अत्यन्तै कम मात्रा रहेको छ। र त्यो 50 जना पनि एकदमै अब त्यसमा पनि अब सबै कुराहरू हेरेर जसको लागि चाहिँ अत्यन्तै लगभग तपाईँले 1 लाखभन्दा बढीको रकम तपाईँहरूले यो रुट इन्डस्ट्री क्षेत्रको जुन चाहिँ वेल्डिङमा इक्जाम दिँदासम्म तपाईँहरूले के गर्नुपर्ने हुन्छ, तिरिसकेको हुनुपर्छ। जसको लागि तपाईँले इक्जामको लागि $28 तिर्नुपर्ने हुन्छ भने तपाईँ चाहिँ जुन चाहिँ वेल्डिङको तालिम अनि कोरियन भाषाको तालिमको लागि चाहिँ तपाईँले जुन चाहिँ त्यो कलेजमै जुन चाहिँ रूपन्देही क्यानआइटी कलेजमा गएर तपाईँहरूले आफै स्वयं तपाईँहरू त्यहाँ उपस्थित भएर तपाईँहरूले ट्रेनिङहरू लिनुभयो भने तपाईँले 1 लाखभन्दा बढी रकम तपाईँले अब कहाँदेखि भर्नुभएको छ, त्यहाँ जानु पर्यो, भाडा आऊ जाऊ, त्यहाँ अब खानु पर्यो, सबै कुराहरू अब त्यहाँ सबै सेवा सुविधा लिँदाखेरि तपाईँहरूलाई त्यति शुल्क लाग्नेछ। र त्यस पछाडि अब तपाईँहरूको इक्जाम दिनु जानुपर्ने हुन्छ, फेरि इक्जाम दिइसके पछाडि पास भएर फेरि स्किल टेस्ट दिनुपर्ने हुन्छ लगायतको तपाईँहरूको अत्यन्तै ठुलो मात्रामा खर्च रहेको छ। र अब कतिजनाले भर्नुभयो त्यसको अपडेट अहिले अब आएको छैन, त्यो चाहिँ अब के कति आयो त्यो इपिएस शाखा ग्वार्कोले यसको बारेमा चाहिँ अपडेट गराउनेछ। त्यो अपडेट आयो भने तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। र अब त्यसै गरी हेर्ने हो भने अब आवेदन खुल्न सक्ने सम्भावना क्षेत्र भनेको चाहिँ दक्षिण कोरियामा जुन चाहिँ अहिले रेस्टुरेन्ट क्षेत्रमा चाहिँ दक्षिण कोरियाले ल्याउने भनेको छ। र अब यो रेस्टुरेन्ट क्षेत्रमा जुन चाहिँ वेटरको रूपमा र अर्को क्षेत्र रहेको छ जुन चाहिँ दक्षिण कोरियामा आएर एउटा चाहिँ यो जुन चाहिँ डेलिभरी गर्ने कम्पनीहरूमा जुन चाहिँ तपाईँहरूको यो सामानहरू चाहिँ के गर्ने, छुट्याउने, सामानहरू छुट्याउने कम्पनी अर्थात् तपाईँहरूको यो चाहिँ थेकफे भन्छ, जुन चाहिँ कुरियर गर्ने कम्पनीहरूमा पनि त्यहाँ चाहिँ सामानहरू चाहिँ छुट्याउने, गाडीमा लोड गर्ने कम्पनीहरूमा पनि ल्याउने भनेर भनिएको छ। र त्यो दुईटा अब खुल्ने भनेको चाहिँ त्यो दुईटा क्षेत्रमा इक्जाम गरायो भने त्यसमा भनेको कोटा एकदमै सुरुमा इक्जाम गरायो भने चाहिँ त्यसमा कोटा अत्यन्तै कम मात्रामा आउने सम्भावना देखिन्छ। र त्यसमा भनेको तपाईँको जस्तो कि 2-4 हजार कोटा आयो भने त्यसमा अब के हुन्छ, फेरि इक्जाम दिने के हुन्छ, सङ्ख्या अत्यन्तै धेरै मात्रामा इक्जाम दिने सङ्ख्या रहन्छन्। त्यसकारणले प्रतिस्पर्धा अत्यन्तै धेरै मात्रामा हुने देखिन्छ। र अब यो म्यानुफ्याक्चर र एग्रिकल्चर क्षेत्रमा चाहिँ इक्जाम गराउनु भनेको अत्यन्तै यो एउटा घाटाको विषय हो र इक्जाम अहिले यो खुलाउनु पनि यसमा के छैन, उपयुक्त देखिँदैन। किन भन्दा बरु पास गराएर पास भएकाहरूलाई पहिला ल्याउने र जुन चाहिँ नेपालबाट के छ भन्दाखेरि एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा जुनै पनि क्षेत्रमा नेपालबाट इक्जाम खुलायो भने जस्तो कि अहिले आवेदन नेपालबाट नयाँ नयाँ क्षेत्रमा के गर्यो, सिप बिल्डिङमा खुलायो, त्यसमा पनि अत्यन्तै धेरै सङ्ख्या के भए इक्जाम दिए, लगभग तपाईँको 3000, 4000, 6000 सम्मको सङ्ख्या चाहिँ के छ अहिले त्यो सङ्ख्या चाहिँ अहिलेसम्म दक्षिण कोरिया प्रवेश गर्न सकेको छैन। अहिले त्यो तिनीहरू चाहिँ अब उनीहरूको डेट सकिने अवस्था आइसकेको छ र उनीहरूको अब डेट सकियो भने न त उनीहरू दक्षिण कोरिया प्रवेश गर्न सक्ने, न त उनीहरूको त्यो बर्बाद भएको समय के हुने, यत्तिकै खेर जानेछ। र अब अरू विकल्प भनेको या त इक्जाम फेरि कुरेर बस्ने या त आफूले अन्य बाटो रोज्ने स्थिति सिर्जना हुन्छ भने एग्रिकल्चर क्षेत्रतर्फको पनि त्यही हालत पुगेको छ, जहाँ कि तपाईँको लगभग लगभग 4000 रोस्टरमा अहिले 500-700 जनाको इस्यु भएको छ भने पनि त्यसबाट लगभग तपाईँको अझै 500-700 जना इस्यु भयो भने 4000 मध्येबाट ल 500-700-800को इस्यु भयो भने 3200को अब दुईवटा तिनवटा इस्यु डेट पछाडि उनीहरूको के हुनेछ, लगभग यो वर्षको इस्यु डेटभित्र उनीहरूको इस्यु भयो भने भयो, भएन भने उनीहरूको पनि डेट पूर्ण रूपमा 2 वर्षको म्याद उनीहरूको पनि सकिनेछ। अब उनीहरू सबैको अब रिमेडिकल गर्ने धेरैजनाले त रिमेडिकल गरिसक्नु पनि भइसकेको छ र अब यो जुन चाहिँ रोस्टरमा रहेकाहरूको चाहिँ रिमेडिकल गर्ने अलिकति बाँकी रहेका होलान्, उनीहरूको पनि रोस्टर अवधि सकिसकेको छ। र अब अर्को कुरा रह्यो यता म्यानुफ्याक्चरकोतिर हो। म्यानुफ्याक्चरतिर अलिकति अहिले एकदमै अलिक कम मात्रामा इस्यु भएको छ र जुन चाहिँ अघिल्लो योभन्दा पहिलो इस्यु डेटमा चाहिँ सिबिटी लगायत रेगुलरबाट चाहिँ जम्मा 2000 टोटल भनेको 2000 इस्यु डेट जुन चाहिँ लगभग लगभग तपाईँको 15-20 हजार रोस्टरमा रहेकाहरूबाट हेर्ने हो भने 15,000 आसपास 16,000 आसपासबाट रोस्टरमा रहेकाहरूबाट 2000 हुनु भनेको त्यो एकदमै कम सङ्ख्या हो। र अहिले अब यो इस्यु डेटमा अलिकति केही बढी भएको छ कि त्यो हामी चाहिँ अनुमान गर्न सकिन्छ। र रेगुलरमा चाहिँ जुन अघिल्लो योभन्दा अगाडिको इस्यु डेटमा 1100 भएको थियो भने अहिले 1500 आसपासमा भएको हुनुपर्छ। र त्यसै गरी जति पनि तयारी गरेर बसिरहनु भएको छ इक्जामको लागि, अब यसै कोरियालाई नै सबै कुरा ठानेर अलिकति पहिला चाहिँ के थियो भन्दाखेरि अब चाहिँ कोरियन भाषा खुल्थ्यो, वर्षै पछि कोरियन भाषा खुल्थ्यो, खुलिसके पछाडि पास अब चाहिँ इक्जाम खुल्छ, यति बेला खुल्यो भने चाहिँ पास भए पछाडि चाहिँ केही आशा लाग्ने स्थिति थियो भने अहिले चाहिँ इक्जामको कुनै टुङ्गो छैन। र अहिले कोरियन साहुहरूले हेर्ने हो भने चाहिँ एकातर्फ नेपालबाट भन्दा अरू देशबाट अत्यन्तै धेरै कामदारहरू छनौट गर्न थालिसकेको छ। त्यस कारणले तपाईँहरूले कोरियालाई नै सबै कुरा ठानेर तपाईँहरू चाहिँ कोरिया नै जान्छु भनेर तपाईँहरूले त्यो टार्गेट बनाएर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। किन भन्दा अहिले चाहिँ यो इक्जामको फर्म खुल्ने कुनै पनि टुङ्गो नभएको कारणले अबको सेक्टर खुल्ने भनेको चाहिँ खुल्यो भने रेस्टुरेन्ट क्षेत्र र अब यो इक्जाम जति बेला पनि यो आवेदनको लागि सूचना आउन सक्छ। त्यस कारणले जस्तो अब रुटो इन्डस्ट्री जुन चाहिँ होल्डिङको फ्याट्ट तपाईँको केही एचआरडीले चाहिँ आफ्नो वेबसाइटमा नराखेर डाइरेक्ट के गर्यो, इपिएस शाखा वेबसाइटमा डाइरेक्ट गराइदियो, जसमा चाहिँ अब त्यो इपिएस शाखा ग्वारकोले एक्कासी सूचना निकाल्यो भने अब यता फेरि अरू जुन चाहिँ सिप जुनको उसको जुन अब अर्को क्षेत्र खुलाउने भनेको चाहिँ यो म्यानुफ्याक्चर एग्रिकल्चर क्षेत्रतर्फ चाहिँ खुल्ने सम्भावना एकदमै कम छ। त्यो भएर तपाईँहरूले सोचेर बुझेर अब कोरिया नै जान्छु भनेर तपाईँहरूले गर्ने या अन्य बाटो रोज्ने तपाईँहरूले आफै विचार गरेर डिसाइड गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र साथै अब यो कोरियन भाषाको चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने कुनै एउटा फिक्स ल्याउने त्यस्तो कुनै अहिले वातावरण नै बन्न सकेको छैन। त्यस कारणले सबैजना अलिकति सचेत भएर अलिकति यस्तो कुरा गर्दाखेरि अलिकति आफ्नो अवस्था, आफ्नो उमेरको कुराहरू सबै कुरा ख्याल गरेर तपाईँहरूले अगाडि बढ्नुहोला भन्न चाहन्छु। र यदि इक्जामको अपडेट आयो भने तपाईँहरूलाई म हरेक अपडेटहरू यसै युट्युब च्यानलद्वारा, प्रेम ब्लग पेज रहेको छ, प्रेम ब्लग पेजद्वारा म गराउँदै आएको छु र गराउने पनि छु। सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला र बाँकी भनेको हामी अर्को अपडेटमा भेट हुनेछौँ। र अब इस्यु डेट अब सकिसकेको छ र यसको के कति अब इस्यु भयो एग्रिकल्चरतर्फ, म्यानुफ्याक्चरतर्फ, यसको अपडेट सबै के गर्नेछौँ, यो सबै अपडेट आयो भने तपाईँहरूलाई म जानकारी गराउनेछु। र सबैलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला।